साथीहरू नमस्कार। आज हामीले एसईई परीक्षा 2081 सालमा यस कोशी प्रदेशमा सोधिएको प्रश्न नम्बर 6 को समाधान गर्न गइरहेको छौँ। प्रश्न नम्बर 6 मा जुनसुकै प्रदेशमा पनि हाम्रो यो संयुक्त ठोस वस्तुबाट प्रश्न रहेको हुन्छ र यस हाम्रो कोशी प्रदेशमा सोधिएको यस संयुक्त ठोस वस्तु भनेको बेलना र सोली रहेको थियो। अब लागौँ हामी प्रश्नतर्फ। प्रश्न यस प्रकार रहेको थियो, दिएको चित्रमा बराबर आधार भएका काठको बेलना र सोली देखाइएको छ। यहाँ हाम्रो एउटा ठोस संयुक्त वस्तु बेलना र सोली देखाइएको छ। अनि त्यसपछि ए, बी र सी गरी हाम्रो जम्मा 1 मार्क्स, 2 मार्क्स र 2 मार्क्स गरी जम्मा हाम्रो 5 मार्क्सको क्वेसन रहेको थियो। अब लागौँ हामी यस प्रश्नको समाधानतर्फ। सर्वप्रथम हामीलाई यस दुईटै संयुक्त ठोस वस्तुमा भन्नाले बेलना र यो सोलीमा कुन कुन भागको मानहरू दिएको छ लेखौँ। साथीहरू, यहाँ हाम्रो बेलनाको यो जुन आधार हो वृत्त र यो सोलीको जुन आधार हो वृत्त के भनेको छ त बराबर छ। अब यहाँ हाम्रो बेलनाको उचाइ 24 मिटर अनि यो हाम्रो बेलनाको यो जुन व्यास छ यो भनेको पनि 24 मिटर अनि त्यसो भए यो सोलीको व्यास पनि हाम्रो 24 सेन्टिमिटर हुन्छ र यो सोलीको हाम्रो ठाडो उचाइ भनेको 16 मिटर दिएको छ। अब लेखौँ बेलनाको हाम्रो उचाइ, बेलनाको उचाइ यसलाई हामी H1 ले सङ्केत गरौँ, कति दिएको छ त 24 मिटर। अब त्यसपछि अरू के दिएको छ त यो बेलनाको यो जुन वृत्त आधार हो त्यसको व्यास हाम्रो 24 मिटर दिएको छ, जुन हाम्रो सोलीको आधारको पनि व्यास कति हुन्छ त 24 मिटर हुन्छ। अब बेलना र सोलीको आधारको व्यास जसलाई हामी इङ्ग्लिसमा डायमिटर भन्छौँ, डीले सङ्केत गर्छौँ, यो भनेको पनि हाम्रो 24 मिटर, 24 मिटर रहेको थियो भने अरू हाम्रो यहाँ अब यहाँ हाम्रो यो व्यास दिएको छ। अब हामी यहाँबाट बेलना र सोलीको आधारको अर्धव्यास निकाल्न सक्छौँ। त्यसकारण बेलना र सोलीको आधारको अर्धव्यास जसलाई हामी आरले सङ्केत गर्छौँ, अर्धव्यास भनेको यो व्यासको हाम्रो आधी हुन्छ भन्नाले यसलाई दुई भाग, सरी डी भाग, यो दुई, यो हाम्रो डी भनेको 24 अनि यो भाग 2 इक्वल टु कति आउँछ त 12 मिटर आउँछ। भन्नाले यसको पनि अर्धव्यास यहाँदेखि यहाँसम्मको हाम्रो आयो 12 आर 12। अब यहाँ यसको पनि हाम्रो कति आयो त यो आर कति आयो 12 मिटर आयो। अरू के दिएको छ त यहाँ हाम्रो सोलीको ठाडो उचाइ, यो भनेको हाम्रो सोलीको ठाडो उचाइ हो जुन हाम्रो 16 मिटर दिएको छ। सोलीको ठाडो उचाइ यसलाई हामी H2 ले सङ्केत गरौँ, यो भनेको कति दिएको छ त 16 मिटर दिएको छ। अब लागौँ हामी प्रश्न नम्बर 1 ए तर्फ। प्रश्न नम्बर ए रहेको थियो सोलीको आयतन पत्ता लगाउने सूत्र लेख्नुहोस्। यहाँ हाम्रो सूत्र मात्रै भनेको छ लेख्न। ए नम्बरमा सोलीको आयतन पत्ता लगाउने सूत्र हामीलाई थाहा छ। सोलीको आयतन यसलाई हामी भोल्युम भन्छौँ, यसलाई V1 मानौँ। यसको सूत्र हुन्छ 1/3 पाई आर स्क्वायर अनि एच, यो सोलीको चाहिँ हाम्रो ठाडो उचाइ जसलाई हामी H2 मानेको छौँ, त्यहाँ के हुन्छ त H2। त्यसै गरी हाम्रो प्रश्न नम्बर बी रहेको थियो देखाइएको वस्तुहरूमा सोलीको आयतन पत्ता लगाउनुहोस्। यहाँ दुईटा वस्तुहरू देखाइएको छ, एउटा बेलना र अर्को सोली, जसमा हाम्रो यो सोली भागको आयतन सोधेको छ। अब बी नम्बरमा हामी लेख्न सक्छौँ सोलीको आयतनको सूत्र यही हो। सोलीको आयतन यो V1 यसलाई हामी मानेको छौँ 1/3 पाई आर स्क्वायर अनि H2। अब यहाँ 1/3 पाईको मान हुन्छ हाम्रो 22/7 इन्टु are भनेको हाम्रो कति छ त 12 भन्नाले यहाँ स्क्वायर छ, 12 को स्क्वायर इन्टु H2, सोलीको ठाडो उचाइ कति छ त 16 मिटर। अब यसलाई माथि माथि गुणन गर्दा 1 इन्टु यो 22 इन्टु यो भनेको 12 को स्क्वायर भनेको 12 इन्टु 12 इन्टु 16 गर्दा हाम्रो यो गर्दा हुन्छ हाम्रो 50,688, 50,688। अब यो दुईटै हामीले गुणन गर्दा कति हुन्छ त 21। अब यसलाई भाग गरियो भने हामी 21ले भाग गरियो भने हाम्रो 2413.71 आउँछ। यो भनेको के हुन्छ त हाम्रो मिटर थियो, यसको हुन्छ एकाइ मिटर क्युब। हाम्रो सी नम्बरमा प्रश्न रहेको थियो, दिइएको बेलनामा दिइएको सोली आकार खोपेमा उक्त बेलनामा काठको आयतन कति बाँकी हुन आउँछ पत्ता लगाउनुहोस्। भन्नाले यो जुन हाम्रो बेलना छ यसमा यो सोली यदि यसमा खोप्यो भने यसमा जुन यो काठले बनेको, यो दुईटै काठले बनेको हो, यसमा कति भाग बाँकी रहन्छ भन्नाले अब यसको के निकाल्नु पर्यो त आयतन निकाल्नु पर्यो। यस बेलनाको आयतनमा यो सोलीको आयतन के गर्नु पर्यो त घटाउनु पर्यो, त्यो बाँकी रहेको हाम्रो आन्सर हुन्छ। सी नम्बर, अब बेलनाको आयतन यसलाई हामी V2 मानौँ। यसको सूत्र हुन्छ पाई आर स्क्वायर अनि एच, बेलनाको ठाडो उचाइ जसलाई हामी H1 मानेको छौँ। अब यहाँ हामी सबै यसको भ्यालु लेखौँ। पाईको भ्यालु हुन्छ 22/7 इन्टु आरको भ्यालु हाम्रो आएको थियो 12 भन्नाले 12को स्क्वायर इन्टु यो बेलनाको जुन ठाडो उचाइ दिएको थियो हाम्रो त्यो भनेको 24 मिटर हो। अब यसलाई क्यालकुलेट गर्दा हाम्रो यो माथि माथि गुणन गर्दा 22, यो 22 इन्टु 12 इन्टु 12 इन्टु 24 गर्दा 76,032 आउँछ र यसलाई हामी 7ले भाग गरियो भने 10,861.71, यो पनि हाम्रो हुन्छ मिटर क्युब। अब यसमा के गर्नु पर्यो त हामीलाई यो बेलनाको आयतनमा, यो आयतनमा हामीलाई यसलाई के गर्नु पर्यो घटाउनु पर्यो। त्यसपछि हाम्रो यो बेलना भागको जुन हुन्छ आयतन आउँछ। अब हामी लेख्न सक्छौँ दिइएको बेलना भागमा दिइएको सोली भाग खोपेमा बाँकी रहने बेलनाको काठको आयतन बराबर हामी के गर्छौँ त बेलनाको आयतनमा यो सोलीको आयतन घटाउँछौँ, माइनस सोलीको आयतन। यसलाई हामी V2 मानेको थियौँ, यो भनेको V1 र यो आएको छ हाम्रो 10,861.71 माइनस यो सोलीको आयतन आएको छ हाम्रो 2413.71 मिटर क्युब। यो गरेर आउँछ हाम्रो 8,448.004 मिटर क्युब। यो थियो हाम्रो कोशी प्रदेशमा सोधेको प्रश्न नम्बर 6 को समाधान।